आहा, अब गजबै हुने भयो नि।
त्यही त, अब भने बल्ल शनिबार आए जस्तो हुने भयो।
ज्ञान पनि फन पनि, किन नरमाओस् हाम्रो मन नि।
होइन, तिमीहरू सबैजना कसको कुरा गर्दैछौ?
जुनकिरी र संगीतको। ओहो, जुनकिरी भाउजू त पुरै कपडाहरू खोज्दै हुनुहुन्छ, धेरै सामानहरू जम्मा गर्नु भएको छ, के गर्न लाग्नु भएको यस्तो? भाउजू दर्शन है।
ए बाबु आउनुहुन्छ, के छ खबर?
ठिक छ भाउजू, के हो आज त पुरै कपडा खोज्दै हुनुहुन्छ, सबै घरभरिको लुगा एक ठाउँमा जम्मा गरेर। ओहो, यता खानेकुरा पनि छ, फेरि के गर्नु लाग्नुभयो आज?
यहाँ बाढी पीडितहरूलाई गाह्रो भयो भनेर हो को बाबु, यसो कपडा यहाँ पुराना पुराना कपडाहरू लैदिन पर्यो भनेर हो को।
ल फेरि के सल्लाह भयो तपाईँहरूको?
यहाँ आमा समूहको मिटिङ गएको कर आज, अनि त्यहाँ साह्रै दुःख पाएका, यहाँ डुबेका सबै घरबार विहीन भएकालाई यसो आफूसँग भएका कपडाहरू, राम्रा राम्रा कपडा छ को बाबु, यसो नलाएका कपडाहरू लैदिन पर्यो भनेर मन खायो। किन्न पनि जति पैसा लाउने कर, यही भयो भने सबैजनाले मिलेर गरौँ भनेर हो को बाबु।
ल भाउजू हेर्नुहोस् त, एक त एकातिर सबै बाढी पीडित भएर बाढीले डुबान गरेको छ, मान्छेको घरबार विहीन भएका छन्, विस्थापित भएका छन्, लाउनै छैन, खानै छैन, केही पनि छैन, एक तनाव त छुट्टै छ। फेरि हामी यति बेला यो अप्ठ्यारोको अवस्थामा हामीले पुराना थोत्रा लुगा लिएर गयौँ भने उनीहरूको मानसिकतामा के असर पर्ला सोच्नु त भाउजू एकचोटि।
ए बाबु हुँदैन हुन भन्दा त यही बहाने हुन्छ कर, पुरानो भनेर क्यार्ने हो र बेसरी त्यस्तो लाउनै नहुने पुरानो हामीले पनि दिँदैनौँ कर। सबैजना भएर अलिअलि अलिअलि कपडा राम्रा राम्रा लाउन हुने कपडा सबैजना नाङ्गै भएर बस्न भन्दा त यस्तै कपडा लगाइदिँदा पनि राम्रो हुन्छ कर भनेर हो कर बाबु, हुन्न र?
बरु हामीले दिने नै हो भने बरु थोरै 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 पैसा, जस्तै यो पुरानो लुगा दिनुभन्दा त हामीले यी पुरानो लुगा भन्दा पनि अलिकता 100-150 रुपियाँ एकजनाबाट उठाए पनि, गाउँभरिबाट एकजना उठाएबाट हामी त एक एक जोड त नयाँ लुगा पनि दिन सक्छौँ नि भाउजू। फेरि हामी एक त फेरि मान्छेहरूको घरबार विहीन भएका छन् अहिले, फेरि बस्ने ठाउँ छैन, बाढीले घर सबै डुबाएको छ, खानको लागि अन्न छैन, केही छैन, लुगा छैन। फेरि हामी पुराना लुगा लिएर गयौँ भने उनीहरूलाई फेरि के होला हालत सोच्नुहोस् त, के सोच्ला उनीहरूको मानसिकता असर के पर्ला, उनीहरूले हामीलाई हेर्ने दृष्टिकोण के होला, उनीहरूले आफूलाई सोच ओहो हामीलाई यसरी हेरे यिनीहरूले भने यो सोचाइ आउला। त्यसैले यो अप्ठ्यारो अवस्थामा सकेसम्म हामीले उनीहरूलाई हौसला सान्त्वना दिनुको लागि पनि पुराना भन्दा पनि सकेसम्म हौसला त दिनै पर्छ। यो बेला फेरि हौसला मात्र दिएर पनि काम छैन, केही न केही त हामीले दिनुपर्छ। सकिन अन्न दिनै पर्यो, खानाको लागि दिनै पर्यो, बस्नको लागि सुरक्षित वासस्थान हामीले सल्लाह सुझाव दिनै पर्यो, जे नहुनु त्यो त्यो भइसकेपछि अनि लाउनुको लागि, ओढ्नको लागि, सुत्नको लागि पनि चाहिने होला नि भाउजू, यति धेरै छन्।
त्यही भएर त भन्यौँ कर बाबु, सबै चिज जुटाउँदाखेरि त्यति धेरैजना घरबार विहीन हुनुहुन्छ, सबैजनालाई किनेर दिन पनि सकिएन कर। सबैको मन हाम्रो जस्तो पनि कहाँ हुन्छ र, अलिअलि राम्रा राम्रा लाउन हुने केटाटीका कपडा पनि साना भएका थिए, नयाँ नयाँ कपडा छन् कर बाबु, लाउँदै नलाएका कतिपय अलिअलि मात्रै लाएर सानो भएका छन्, त्यस्ता त दिन त केही हुँदैन को बाबु।
हेर्नुहोस् भाउजू, नयाँ लुगा छन् भने
पुराना चेतिएका पो लाउन दिन भएन कर।
हो भाउजू, यदि नयाँ नयाँ नै छन् भने त्यो खासै केही हुँदैन, तर हामीले राहत दिँदैछौँ, राहत वितरण गर्दैछौँ, सहयोग गर्दैछौँ भन्ने नाममा एकदमै पुराना पुराना लुगाहरू, धेरै वर्षौँ पुराना लुगाहरू लिएर उनीहरूलाई दिँदाखेरि, उनीहरूसँग जोडिँदाखेरि उनीहरूको फेरि मानसिक असर पर्न सक्छ। त्यसैले हामीले यी कुराहरूमा एकदमै धेरै ध्यान दिनुपर्छ है भाउजू। फेरि तपाईँहरूले के सल्लाह गर्नुभएको छ, मिटिङ थियो भन्ने सुनेको थिएँ मैले, के के दिने, कसरी लैजाने, कहाँ कसरी राहत सङ्कलन गर्ने भन्ने कुरा पनि सल्लाह भयो होला।
भयो कर बाबु। यही माथिल्ला गाउँमा पनि यहाँ साह्रै पहिरो गएर घरै लगेछ कर बाबु। यो पानीले पनि उल्कै पानी आयो, कहिले पानी आएन भन्ने पिरलो, पानी आइसकेपछि फेरि कसरी घर जोगाउने क्यार्ने हो भनेर पिरलो। अब त्यही माथिल्ला हर पनि त्यो माथिल्लो गाउँमा पनि तपाईँले त थाहा पाउनुहुन्छ होला कर, त्यहाँ पनि पहिरो गएर सबैजना पहिराबाट बल्ल बल्ल उद्धार गरे भनेको थिएँ कर, त्यहीँ पनि लैदिन पर्यो भनेर भने सोचे हम कर। अब त्यहाँ पनि आमा समूहमा पनि सबैजना जम्मा भएर लौ सबैजनाले घर घरमा राम्रा राम्रा कपडा छ भने दिने भन्नुहुन्छ, अनि नयाँ पनि किनेर दिने भन्नुहुन्छ। घरमा भएका अलिअलि ब्ल्याङ्केटहरू, राम्रा राम्रा कपडाहरू, सिरक डसना पनि एउटा छ भने दिया हो भनिदिन्छु क मैले।
हुन्छ, सिरक डसनाहरू
घर थन्क्याएर राख्ने बाबु हामीले, उता ओढ्न नपाउने बिछ्याउन नपाउने यो त भएन कर, होइन र बाबु?
हो नि भाउजू, यदि हामीसँग ओढ्ने ओछ्याउनेहरू राम्रो लुगाहरू छन् भने त्यो लिएर दिँदा हुन्छ, तर लाउने लुगाहरू छन् नि सकेसम्म च्यातिएको लुगा चाहिँ दिनु हुँदैन है। एक कतिपय मान्छेहरूको विचार हुन्छ, ल यति बेला दिनुपर्छ, एकदमै पुराना हामीसँग लुगाहरू छन्, च्यातिएको छ, यो हामीले लाउन मिल्दैन, अब बाढी पीडितलाई लिएर दिन्छु, पहिरो पीडितलाई लिएर दिन्छु, उनीहरूको केटाकेटीलाई दिन्छु, यस्तो गर्छु उस्तो गर्छु भन्ने जुन हुन्छ नि त्यो चाहिँ गर्नु हुँदैन। यति बेला त उनीहरूलाई सकेसम्म एउटा हातको खाँचो छ, साथको खाँचो छ। हरेक पल पलमा घरबारविहीन विस्थापित भएका छन्, गाईबस्तुहरू त्यस्तै छन्, मान्छेहरू त्यस्तै छन्, आफ्नो घर जिन्दगीभरि लगाएर कमाएको घर, घरभित्र राखेका सामानहरू त्यही पानीले फेरि छताछुल्लो पारिदिएको छ, कहाँ पुर्याइदिएको छ, कहाँ बगाइदिएको छ। फेरि हामी गएर पुराना पुराना लुगाहरू दिन थाल्यौँ भने सोच्नुहोस् त उनीहरूको मनमा के बित्ला,
हो कर बाबु, हुन त कर फोहोरा कपडा दिँदाखेरि पनि ती बच्चाहरू सानसाना बच्चालाई नराम्रो असर गर्ला, इन्फ्युसन हुन्छ भन्छन् कर। त्यही भएर धोएर दिन पर्यो भनेर राम्रा राम्रा निकाल्यौँ। मसँग त त्यस्ता नराम्रा कपडा त छैन, दाइले विदेशबाट ल्याइदिएका कपडा पनि राम्रा छन्, नानीलाई पनि नलाई नलाई सानो भयो, बाबुका कपडा पनि ठुला भएका छन्, ठुला भएका कपडा फेरि लगाइदिउँला भनेर राख्यौँ कर।
होइन?
अब फेरि पछि किनौँला, अहिले उहाँ मान्छेलाई लाउन छैन के पछि पछि भनेर राख्ने हो होइन र बाबु?
हो भाउजू, आफूले सकेसम्म आफ्नो गक्ष अनुसार आफूले चाहेको कुरा, आफूले दिन चाहेको कुरा एउटा आफूले दिँदाखेरि त्यो मान्छे पनि खुसी होस् कि हामीले दिएको कुनै पनि कुराले खुसी होस् र हामीले दिएको कुनै पनि कुरा उसले सजिलैसँग स्वीकार गरोस् भाउजू। यदि होइन उसले हामीले दिँदाखेरि पनि हामीलाई पनि अप्ठ्यारो, उसले लिँदाखेरि पनि उसलाई ला कस्तो दिएको हो, हामीलाई कसरी हेरेको हो, के गर्न खोजेको, यो तरिकाले गयो भने फेरि उनीहरूको अझ अर्को मानसिकता हुन्छ। त्यसैले फेरि उनीहरूलाई पीडित भनेर फेरि हेपेको जस्तो व्यवहार हुनसक्छ। फेरि मान्छेहरू राहत सङ्कलनको नाममा विभिन्न व्यक्तिहरू आउँछन् है, फेरि भाउजू गाउँमा सजग रहनु होला। फेरि तपाईँहरूले के सल्लाह गर्नुभएको छ, राहत सङ्कलन गर्न आउने मान्छेहरूलाई राहत कसरी दिने विचार गर्नुभएको छ कि केही अर्को विचार गर्नुभएको छ कि?
यो त हामीले आफैले यहाँ जम्मा गरेर पठाइदिने भन्याौँ कर, कसरी लाने हो त्यो त अब तपाईँलाई छलफल नगरिकन, तपाईँलाई नसोधिकन त हामीले कहाँ दिन्छौँ र। सहित बाबुले के भन्नुहुन्छ अनि त्यही अनुसार अगाडि बढ्न पर्ला भनेर भन्याौँ को।
हो, हामीले पनि एउटा मिटिङ राखेका थियौँ यो राहत सङ्कलनको विषयमा, राहत लिएर जाने, राहत कसरी पुर्याउने। फेरि यति बेला पीडितभन्दा पनि बाहिर जो पीडित छैन त्यसले फेरि राहत पाइरहेको अवस्था हुन्छ। यस्तो अवस्थामा मान्छेहरूले मौका खोजेर बसेका हुन्छन्। सबै मान्छेहरूको मन सफा हुन्छ, सबै मान्छेहरूले सही काम गर्छन् भन्ने हुँदैन भाउजू। कतिपय मान्छेहरू यो अवस्थामा दुःख पीडाको अवस्थालाई अवसर सम्झेर एउटा कालो बजारीतिर लाग्ने, आफूलाई मात्रै भर्ने, आफूलाई मात्र पाएको भए हुन्थ्यो भन्ने सोच गर्नेहरू मान्छेहरू पनि हुन्छन्। त्यसैले हामीले यति बेला राहत दिँदाखेरि वास्तविक पीडितकोमा पुग्यो कि पुगेन, हामीले कसलाई दिइरहेका छौँ, कसरी दिइरहेका छौँ भन्ने कुरा पनि बहुत ख्याल गर्नुपर्छ है।
तपाईँलाई अहिले अहिले भेट्न जान पर्यो भनेर सोचेथिएँ, तेरो घर नजिकै छ कर, त्यहीँ गएर यसो सहित बाबुसँग छलफल गरेँ भनेर भनेको थिएँ कर, तपाईँलाई फोन मार्नै थिएँ को मैले पनि बाबु।
ठिकै छ भाउजू, तपाईँले सम्झिनु भयो, म आइ त हालेँ।
यही कुरामा ठ्याक्क तपाईँलाई भन्छु भनेको थिएँ कर, तपाईँ यही आउनुभयो, तपाईँ कारण लुवा भयो भने यसो दिए हुन्थ्यो कर बाबु। अब तपाईँले पैसा दिनुहुन्छ कि यसो हामीलाई पनि आमा समूहबाट भनेर छोरा समूहले सहयोग गरे हुन्छ कर, होइन र बाबु?
छोरा समूह, अङ्कल समूह, बुढा समूह पनि होला फेरि तपाईँहरूको, आमा समूह सँगसँगै सबैको समूह।
बुढालाई त भन्यौँ कर मै छोड्न जाम्ला सहितलाई लिएर भन्नु थियो कर, भन्न त कर तपाईँहरू गए त झनै राम्रो भयो कर बाबु, होइन र?
हो नि भाउजू, होइन हामीले पहिला सबैजना जम्मा गर्नुपर्छ, गाउँभरिको सबै मान्छेहरू हामीले कसरी दिने, हाम्रो दिने एउटै मात्रै लाइन हुनुपर्छ है भाउजू। फेरि तपाईँले आफ्नो तरिकाले दिने, मैले आफ्नो तरिकाले दिएँ, अर्कोले अर्को तरिकाबाट हुनु हुँदैन। एउटा एक द्वार प्रणाली भन्ने हुन्छ, यो एक द्वार प्रणालीबाट मात्रै दिनुपर्छ। नत्र यदि तपाईँले दिँदाखेरि तपाईँले चिनेको व्यक्तिले कुनै उसले आफ्नो चिनेको व्यक्तिलाई लिएर दिदियो भने त्यो वास्तविक पीडित नहुन सक्छ। मैले चिनेको मात्रै गएँ भने यदि मैले मात्रै चिनेका एक दुईजनालाई दिएँ, म फर्केर आएँ, अरू वास्तविक पीडितलाई मैले चिनेको नहुन सक्छु। त्यसैले एकद्वार प्रणाली भनेको हाम्रो गाउँको जति पनि व्यक्तिहरू छन् नि दिनको लागि राहत सङ्कलन हाम्रो एउटा व्यक्तिको माध्यमबाट जानुपर्छ। हामीले वास्तविक पीडितलाई मात्रै पहिचान गरेर दिनुपर्छ है भाउजू। यो कुरा चाहिँ ख्याल गर्नु होला, आमा समूहलाई भन्नु होला फेरि।
ए बाबु, यो विपत्तिमा पनि मान्छेलाई कति लोभ लागेको हो को, उहाँ खाना नपाएर के खाने भनेर झोक्राएर बसिछन्, त्यही बेला खाना नपाएर रोग लाएर केटाकेटीको अवस्था देख्दाखेरि कति पिर लाउँछ मान्छेलाई।
हो
त्यही बेलामा लुट्न पर्ने कति मानवता भन्ने चिज छैन कि क्या हो को बाबु?
हेर्नुहोस् भाउजू, त्यही त लाग्छ नि दुःख, सबैभन्दा बढी दुःखको कुरा नै यो भाउजू। मान्छेहरूलाई यसलाई अवस्था हेर्नुहोस् न, यो अहिलेको अवस्था कस्तो छ, यसलाई चाहिँ अवसर सम्झिँदैछन् मान्छेहरू। एकदमै दुःखको अवस्था, पीडितहरू रोइरहेका छन्, कराइरहेका छन्, राहत सङ्कलन गर्दैछन् कोही व्यक्तिहरू, पीडितहरू राहतको प्रतीक्षामा छन्, पीडितहरू उद्धारको प्रतीक्षामा छन्, पीडितहरू सुरक्षित वासस्थानको खोजीमा छन्, पीडितहरूको मुखमा एक गाँस खानाको प्रतीक्षामा छन्, एक सरो लुगा लाउने प्रतीक्षामा छन्।
एक मिठो निन्द्रा निदाउने प्रतीक्षामा छन्। तर हेर्नुहोस् त, कालोबजारी गर्नेहरू यसलाई अवसर सम्झेका छन्। विभिन्न माध्यमबाट 1 रुपियाँ पर्नेलाई 5 रुपियाँ लिन्छन्, 5 रुपियाँ लिनेलाई 10 रुपियाँ, 10 रुपियाँलाई 100 रुपियाँ, 100 रुपियाँ पर्नेलाई 500 रुपियाँ समेत पर्ने हरेक कुराहरूको मूल्य बढाइदिएको, तरकारीको उस्तै, ग्यासको उस्तै, चामलको उस्तै। हेर्नुहोस् त, कति मान्छेहरूले कतिसम्म सोच्न सकेको भाउजू।
यो बेलामा त हेल्प गर्ने ठाउँ ठाउँमा पानी नहुनेलाई पानी सानी राखिदिने बाबु, पानी सानी नहुनेलाई पानी खान दिने बाबु। दुःख पाउँछन् बाटामा, गाडी बिग्रिछ, गाह्रो भइछ, पहिरोले सबै बाटो लैदिछ, त्यही ठाउँमा गएर 20 रुपियाँको चाउचाउलाई 50 रुपियाँ भनिछन् बाबु। अस्ति मैले नि जति दुःख पायौँ को आउँदाखेरि यो बेलामा झन् अलि मानवता भन्ने चिज मान्छेलाई रहन्छ बाबु। झन् सहयोग गर्न पर्ने बेलामा झन् उल्टो पैसा झन् डबल डबल लिन थालिछन्।
हेर्नुहोस् अब त्यही त, समाज हामी कतातिर जाँदैछौँ, हामीलाई कतातिर केले डोराइरहेको छ, हामीलाई पैसाले मात्रै लखेटिरहेको हो त भन्ने कुरा पनि प्रश्न उठ्छन् भाउजू। त्यसैले मैले भनेको छु, गाउँमा जति पनि हाम्रा युवा केटाहरू छन्, युवा साथीहरू, सबै युवा युवतीहरू छन्, हाम्रो जुन जमात छ, उहाँहरूलाई मैले भनेको छु आज मिटिङमा कि हामीले कहिले पनि कालोबजारी जहाँ भएको छ त्यसको सत्य तथ्य बुझेर त्यसको सूचना हामीले प्रहरी कार्यालयमा भन्नुपर्छ र हामी सकेसम्म आफै पनि युवा क्लबले त्यसलाई कारवाही गर्ने कोसिस गर्नुपर्छ र हामीले नगरे पनि हामीले त्यसलाई चाहिँ प्रहरीसम्म पुर्याउनुपर्छ। र राहत सङ्कलन गर्ने, प्रत्येक राहत सङ्कलन गर्न आउने व्यक्तिको सही पहिचान हामीले माग्नुपर्छ कि ऊ व्यक्तिले कुन नियतले राहत मागिरहेको छ, कुन नियतले राहत सङ्कलन गरिरहेको छ, त्यो राहत सम्बन्धित पीडितहरू कहाँ पुग्छ या उसले आफ्नो व्यक्तिगत स्वार्थको लागि राहत सङ्कलन गरिरहेको छ। यो कुरा पनि बुझेर कोही नयाँ मान्छे यदि राहत सङ्कलन गर्न आयो भने त्यसको वास्तविक विवरण सबै जम्मा गर्नुहोला। मैले आज युवा युवती जति पनि साथीहरू छन् उनीहरूलाई भनेको छु।
सरकारमा पनि एउटा छ अरे त बाबु, के हो भन्ने।
हो भाउजू, सरकारको एउटा हो एकद्वार प्रणाली राहत भन्ने छ। एकद्वार प्रणाली भनेको हामीले जस्तै प्रदेश छ भने प्रदेश सरकारको माध्यमबाट मात्र जाने, यदि केन्द्र सरकार छ भने केन्द्रीय सरकारको माध्यमबाट मात्र जाने।
अब त्यहीँ पनि के के हुने होला कर बाबु, जताततै त्यस्तै छ, त्यहाँ केही हुन्न र त्यहाँ लडेर दिएसी।
हेर्नुहोस् बाबु, यदि प्रदेशतिर जाने भने मुख्यमन्त्री राहत सङ्कलन भन्ने छ, मुख्यमन्त्रीको एउटा विशेष छुट्टै कोष छ, त्यहाँबाट एकद्वार प्रणाली हुन्छ प्रदेश स्तरमा, अनि मुख्यमन्त्रीको माध्यमबाट जान्छ। प्रदेश अहिले त हामीसँग स्थानीय सरकारहरू छन्, त्यहाँबाट जान्छ। अनि केन्द्रबाट जाने भने प्रधानमन्त्री राहत सङ्कलन कोष भन्ने छ छुट्टै, त्यहाँबाट हामी जान सक्छौँ। त्यसैले हामीले जति पनि व्यक्ति आउँछन् ती सबै व्यक्तिहरूलाई राहत दिँदै गयौँ, दिँदै गयौँ, दिँदै गयौँ भने त्यो वास्तविक पीडित कहाँ त्यो राहत पुग्दैन भाउजू। त्यसैले केन्द्र सरकारले छ प्रधानमन्त्री राहत सङ्कलन कोष छुट्टै बनाएको छ, प्रदेश सरकारले बनाएको छ मुख्यमन्त्री राहत सङ्कलन कोष। यस्ता कोषहरू हामीले समयमै पहिचान गर्ने र हामी जति पनि गाउँबाट हामी राहत सङ्कलन गर्छौँ, हाम्रो पनि स्थानीय सरकारको माध्यमबाट, अर्थात् हामीबाट छुट्टै एउटा जे पनि छ स्थानीय निकाय छ, हामीबाटै गए पनि हामी एकद्वार प्रणालीबाट जान सक्नुपर्छ। सकेसम्म सही कुराको प्रयोग हामी आफैले गर्नुपर्छ भाउजू।
मलाई त यो ठाउँमा पुग्छ कि पुग्दैन भन्ने शङ्काले मै आफै कसिएर जाउँ कि जस्तो भएछ क्या बाबु।
हेर्नुहोस् भाउजू, तपाईँ मात्रै जानु पनि एउटा समस्याको समाधान होइन। हामी आफै फिल्डमा गएर आफैले राहत सङ्कलन गर्न खोज्यौँ भने हामीले एउटा निश्चित व्यक्तिलाई मात्र भेट्छौँ। हुन त हामीले सबैलाई राहत दिन सक्छौँ पनि भनेको होइन मैले, तर हामीले एउटा एकद्वार प्रणाली अर्थात् त्यहाँको स्थानीय सरकारको माध्यमबाट गयौँ भने स्थानीय सरकारले वास्तविक पीडितहरूको सङ्कलन गर्छ, उनीहरूको विवरण तयार पारेर हामीले दिएको जति पनि सामान छ उसले जम्मा गरेर अनि प्रत्येक व्यक्तिलाई दिँदै जान्छ। हामीले गयौँ भने हामीले चिनेको साथीको माध्यमबाट जान्छौँ, उसको गाउँमा हामी पुग्छौँ र यदि हामी के थाहा कहिलेकाहीँ हामी गलत सूचनामा फसेर हामीले वास्तविक पीडितलाई नदिएर अर्को कुनै एउटा पीडित हुँ भन्ने मात्रै व्यक्तिहरूलाई हामी दिन पुग्छौँ। त्यसैले त्यो राहत, त्यो सामानहरू
अनि त्यहाँ पीडितहरूको गाउँमा गएर ठाउँमा गएर त्यहाँका स्थानीय मान्छेलाई भेटेर अनि त्यहाँका नेता सेता होलान् कर, तिनीहरूलाई भेटे पनि त होला कर बाबु, हुन्न र?
होइन भाउजू, त्यहाँका कुनै पनि स्थानीय व्यक्ति नेताहरूलाई भेट्यो भने हामी फस्न सक्छौँ फेरि है। फेरि सबै मान्छे स्थानीय सबै नेता मैले त्यस्तै हुन्छन् भन्न खोजेको होइन, तर पछिल्लो समय जति पनि त्यस्ता कहिलेकाहीँ सुन्नुमा आउँछन् दुःखद समाचारहरू, स्थानीय व्यक्तिको नेतृत्वमा गएको टोली वास्तविक पीडितलाई नचिनेर फेरि अन्यत्र जसले अवसर ठानेका छन् उनीहरूलाई मात्र राहत दिएर आइयो भन्छन्, अनि वास्तविक पीडितहरूका समाचार फेरि पछि पत्रपत्रिका, रेडियो, टेलिभिजनबाट आउँछन्। आफूलाई खिन्न लाग्छ, ओहो ला त्यहाँ त स्थानीय नेताको माध्यमबाट म गएको थिएँ, त्यो नेतालाई नै गलत सूचना दिएछ, त्यो स्थानीय व्यक्तिले नै गलत सूचना दिएछ भनेर पछि पछुताउनुभन्दा हामी सुरुवातमै जानुभन्दा अगाडि नै हामी एकद्वार प्रणाली त्यहाँको स्थानीय सरकारसँग समन्वयन गरेर त्यहाँको स्थानीय सरकारको के नियम छ, के रुल छ, त्यहाँ एकद्वार प्रणाली कसरी लागू भइरहेको छ, अर्थात् केन्द्र सरकारको माध्यमबाट पनि हामी जान सक्छौँ है भाउजू।
हो कर बाबु, यो त यसरी राहत सङ्कलन गर्ने भन्ने भयो कर। अझै पनि पानी आइरहेछ बाबु, हामी चाहिँ नि हेलचेक्र्याइँ गरिरहेछौँ होइन र? बाटोमा हिँड्दाखेरि गाडीमा चढ्दाखेरि पनि चिप्लो बाटो भई भई गाडी चढ्ने बानी गर्छौँ, अलिकति भए पनि हिँड्न गाह्रो मान्छौँ, पहिरो जान लाग्छ भन्ने थाहा पाई पाई पनि गाडीमा झुन्डिएर हिँड्छौँ। यो गर्दा पनि अलिक समस्या त हुन्छ को बाबु, मान्छेहरू छिटो पुग्ने नाउँमा आफ्नो ज्यान पनि फालेका छन् को।
ल भाउजू, समस्याको कुराकानी गरिहाल्नु भयो। हेर्नुहोस्, मलाई भोकले अति नै समस्या पारिहाल्यो। तपाईँसँग फेरि कुराकानी गरौँला। म बोल्नै नसक्ने भए के छ खानेकुरा? केही छैन, आज माग्नै पर्ने भयो क्या भाउजूसँग त।
बाबुलाई फेरि कसलाई के को पिरालो केलाई के को पिरालो भन्दा जस्तो को तपाईँलाई पनि जहिले पनि भोकला भोकला माया पनि लाउँछ, फेरि जहिले पनि आएर छोराछोरीले जस्तो भोक लाग्यो भाउजू भनेर भन्नुहुन्छ, त्यो त माया लाउँछ। तर सिरियस कुरा गरे बेला तपाईँले बिचबिचमा भोक लाग्यो भन्दा झनक्क रिस उठ्छ को कहिले कहिले।
होइन भाउजू, हेर्नुहोस् भाउजू, मैले तपाईँलाई केही कुरा सिकाउँदैछु भने, केही कुरा भन्दैछु भने मलाई पनि एनर्जी चाहिएन, शक्ति चाहिएन भाउजू।
हो कर बाबु, अब के खानुहुन्छ?
अनि के छ के छ भाउजू भन्नुहोस् न, के छ भित्र किचनमा, त्यही ल्याउनुहोस्।
जे खान्छु भन्यो त्यही दिन्छु कर।
म त यो चाहियो भन्दैन, फेरि जे पनि खाइदिने मान्छे म।
छन त के भन्ने हो र, भर्खर दाइलाई पकाइदिएको यहाँ खाजा बनाइदिएछु कर, त्यही खानु होला।
ल ल्याउनुहोस्, दाइले खाए पनि उयो, भाइले खाए पनि उयो।
अन्नदीको चामला यसो घिउ हालेर भटार भुटुर बनाइदिउँ को।
ओहो, ल्याउनुहोस् त भाउजू छिटो, पानी आइसक्यो मुखमा।
अचार पनि मिठो अचार बनाइदिन्छु कर, आलु अचार बनाइदिन्छु अमिलो अमिलो गराएर, अब खानुहोस्, तपाईँलाई नै मन पर्ने कर।
आहा आहा भाउजू, ल सिमसिम पानी पनि परिरहेछ बाहिर, खाजा दिनुहोस्, ल्याइहाल्नुहोस् त, म खाइहाल्छु अनि कुराकानी गरौँला।
भोक्ला भोक्ला बुढी भन्थे कर, त्यही पराल खानुभन्दा यही खाउ बुढा भनेर दियाउँ को मैले पनि।
पराल होइन, दाइलाई चाउमिन नै मनपर्छ। ठिकै छ भाउजू, ल्याइहाल्नुहोस् भाउजू, झन् झन् भोक लाग्ला अब।
अब तपाईँले खाएर एकैछिनपछि फेरि यहाँ अरू पकाइदिउँला के र, अहिले यही खानु कर, चिया सिया पछि बनाइदिउँला बाबु।
हुन्छ भाउजू, हुन्छ।
पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आधी आए तराईमा पहाडले छेक्नु पर्छ। होइन भने देशभक्ति छैन हाम्रो छाती भित्र,
होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र।
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
बाडी चुडी खाऊ भन्छ, फाटे मन सिउ भन्छ, विपत्तिको ठेसा लागे साझा आँसु रु भन्छ। पूर्वतिर पहिरो जाँदा पश्चिमले जुट्नु पर्छ, दक्षिणका तिर्खाहरू उत्तरले मेट्नु पर्छ।
होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र।
होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र।
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
अभावमा एउटै छाता दुईटाले ओढ्नु भन्छ। उजाडिए एउटा घर सबै मिली जोडु भन्छ। भन्ज्याङको भोको पेटा मधेसले भर्नु पर्छ। विघ्न परे फाटालाई लेकहरू झर्नु पर्छ। पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ। आधी आए तराईमा पहाडले छेक्नु पर्छ। होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र।
होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र।
माटोलाई चोट लाग्दा मुटुहरू रुनु।
कस्तो रहेछ त बाबु?
हो भाउजू हेर्नुहोस् त, म त प्लेटै खाइदिउँ जस्तो लाग्यो।
तर एउटा बानी तपाईँको साह्रै मनपर्छ, जे दिए पनि मिठो मानेर टक्क टक्क गरेर खानुहुन्छ को बाबु।
हेर्नुहोस् भाउजू, पहिलो कुरो मैले मिठो मान्नुभन्दा पनि तपाईँले जुन जति पनि पकाउने कुराहरू छन् नि सबै मिठो पकाउनुहुन्छ।
यहाँ भात पकाएर खाँदा पनि बाबु मलाई मिठो चोखो खाँदा पनि त्यहाँ दुःख पाएका ती पीडितहरूलाई सम्झेर मलाई पिरलो लाउँछ क्या राम्रो।
हेर्नुहोस् भाउजू, पिर त छँदैछ, तर पिर भए पनि जतातिर पिर परेको छ उहाँहरूको उद्धार गर्न, उहाँहरूलाई सहयोग गर्नको लागि पहिला आफू पनि सक्षम, स्वस्थ, बलियो हुनु पर्यो। हेर्नुहोस्, फेरि यति बेला रोग लाग्ने समस्या एकदमै धेरै सम्भावना पनि हुन्छ। त्यसैले यो रोगबाट बच्नको लागि नियमित खाना पनि खाने, सफा सुग्घर खाना खाने, सरसफाइ पनि गर्ने, अनि बल्ल हामी।
बस्ने ठाउँ छैन बिचरा तिनीहरूलाई, कहाँ बस्छन् के खान्छन्, केटाटीहरू पुरै नाङ्गै बसिछन् बाबु। माखा भन्ती माखा भन्किया छ, यति थालामा चिउरा लिएर बसिछन्, त्यही पनि मिठो मानेर खाइछन् बाबु।
त्यही त भाउजू,
मैले फुटा देखेँ हमको।
हेर्नुहोस् भाउजू, जति पनि प्राकृतिक विपदहरू छन् यो भनेर चाहिँ आउँदैन। पहिलो कुरा यो समयमा आउँछु मै आउँदैछु भने ढोल पिटेर आउँदैन। तर कतिपय कुराहरू छन् प्राकृतिक विपदहरू आउने कारण हामी मान्छे नै हो भाउजू। हामीले विभिन्न खोलाको किनारमा घर बनाइरहेका छौँ, खोलाको बिचैमा पसल थापिरहेका छौँ, पानी आउँछ भन्ने थाहा छ, हामी खोलामा माछा मार्न गइरहेका छौँ, पहिरो आइरहेको छ, हामी त्यही बाटो गाडी चलाइरहेका छौँ, अझ त्यसमाथि गाडीको छतमा हामी बसिरहेका छौँ बर्खाको बेला। हेर्नुहोस् त, अनि फेरि हामीले वन जङ्गल रोप्नु छैन, काट्नु मात्रै छ। अनि
त्यसपछि घर मात्रै सरा, घर मात्रै थुप्रिने बाबु। अब घर मात्रै थुप्रेपछि काठमाडौँमा पनि धेरै बाढीले पस्यो भन्ने सुनेको बाबु मैले।
हो भाउजू, हो नि भाउजू, अहिले हेर्नुहोस् त
अब त्यहाँ माटामा भिज्ने ठाउँ कोही छैन, पानी सोस्ने ठाउँ छैन, अनि ढलसल केही छैन बाबु। जान्छ सुइकेर पानी जाने त्यही नदिया, सानसाना नदिया जाने हो। अब त्यो नदी बढेपछि कहाँ जाने? न किनारै किनारा घर बनिन्छ बाबु।
त्यही त भाउजू, अहिले त काठमाडौँ हेर्नुहोस् त कति ठाउँमा डुबान पर्यो। काठमाडौँ पनि सबै ठाउँमा काठमाडौँमा डुबान पर्यो, घरहरू भत्किए, बाढी आयो।
यस्तो कुराले हामीसँग धेरै कमजोरी छन् सहरमा। अव्यवस्थित सहरीकरण भने यही हो भाउजू। हामीले ढल निकासहरू राम्रोसँग बनाएनौँ, ढल जाने बाटोतिर पनि घर लगायौँ, खोलाको नदी किनारा च्यापेर हामीले घर बनायौँ, अनि पानी बगेर जाने पानी कता जाओस् त भाउजू? बढ्यो भने त
लोभ गर्न थाल्यौँ को बाबु, यति ढल निकाल्ने ठाउँ पनि नदेखेर च्यापेर घर बनाउँछौँ अनि लास्टमा यस्तै हुन्छ को र।
प्रकृति आफ्नो नियमअनुसार चलिरहेको थियो भाउजू। हामी प्रकृतिको नियम विपरीत गएपछि प्रकृतिले आफ्नो अति भइसकेपछि खति हुन्छ भनेको थियो नि, यही हो भाउजू। प्रकृतिले जुन नियम सङ्गत गइरहेको थियो त्यो प्रकृतिको नियमलाई हामीले रोक्न सक्दैनौँ, हामीले च्याप्न खोज्यौँ त्यसलाई। त्यसभन्दा पछि प्राकृतिक विपदहरू धेरै पछिल्लो समय भएको छ। हामी मान्छेहरूको पनि कमजोरी छन्। अब कमजोरी भइसकेपछि आगामी दिनमा हामीले सुधार्नु नै पर्छ, तर अहिलेको तत्कालीन अवस्था भनेको हामीले पीडितहरूको उद्धार कसरी गर्ने,
हो गर बाबु, पानी आइरहेछ, त्यही खोलाको नजिक बसेर माछा मारिछन् हेर्नु, त्यहीँ बसेर। मैले यहाँ टिभीमा देखाउँ को, यो ठुल्ठुला बुढा मान्छेको सानसाना केटाकेटी त झ्याप्प परेर त्यहाँ गए भने अब कहाँ खोज्नु त्यो उर्लेको पानीमा तपाईँले देख्नुहुन्छ गर। अनि त्यहाँबाट त्यो पानीमा पनि चली गाडी चलाउने को बाबु।
त्यति मात्र हो र भाउजू, त्यति मात्र हो र भाउजू। फेरि ल पानी ओभरफ्लो भएर पुलभन्दा माथिबाट बगिरहेछ, पुल पनि एकदमै खतरामा छ, मान्छे त्यहीँबाट वारपार गरिरहनु, फेरि रोक्दै पानी अब भत्किन्छ अथवा यो यहाँबाट डिस्को पहिरो भएर जाँदैछ भन्ने थाहा छ, मान्छेहरू त्यो हेर्नुको लागि त्यहाँ नजिकै जान्छन् हेर्नुहोस् त, त्यसले गर्दा फेरि भत्किन्छ। कति मान्छेहरू त्यस्तो अवस्थामा फस्छन्, पुलबाट पानी माथि बगिरहेछ, पुल क्रस गर्न खोज्छन् मान्छेहरू, त्यहीँ फस्छन्। खोलाकोबाट मान्छेहरू बाढीमा त्यहीँबाट गाडी हाल्छन्, त्यहीँबाट हिँड्न खोज्छन्, खोला आउँछ त्यसैले बगाउँछ मान्छेहरू। हामी जिद्दी बन्यौँ क्या भाउजू, प्राकृतिक विपदसँग हामी जित्न खोज्छौँ, हामीले यसलाई त नियन्त्रण गर्न खोज्दैनौँ, हामीले आफूलाई।
यो आगो र पानीसँग खेलाची गर्न हुन्न को बाबु।
अनि हो भाउजू, हामी यिनीहरूबाट टाढा पनि बस्न सक्दैनौँ, एकदमै नजिक पनि जानु हुँदैन यिनीहरूको।
अनि त्यसपछि खोला पनि सामानहरू केही बगाएर ल्यायो भने बाबु आफ्नो ज्यानभन्दा पनि लोभ गर्न थाल्यौँ को हामी।
ल हेर्नुहोस् भाउजू, दाउरा यदि खोला नदीले दाउरा
दाउरा छोप्न भनेर जाने अनि तान्दाखेरि भल्ले लाएर कतिजना मरिछन्। तपाईँले काठमाडौँमा पनि एउटा सिलिन्डर छोप्छु भन्दा मान्छेको ज्यान गयो भनेर मैले न्युज हेरेको थिएँ को बाबु।
हो नि भाउजू, कति छ त्यस्तो न्युजहरू त, खोला नाला आइरहेको छ, बढिरहेको छ, मान्छेहरू त्यहीँबाट अवसर खोज्छन्, बेला काठ बगाएर ल्याए कि केही सिलिन्डर बगाएर ल्याए कि अरू केही लुगाहरू बगाएर ल्याए कि, मान्छेहरू यो पर्खिन्छन् अनि त्यहाँ जान्छन्, कति जनावरहरू बगिरहेका हुन्छन् मान्छेहरू। हामी जिद्दी बन्यौँ क्या भाउजू, प्राकृतिक चिजहरूसँग हामीले जित्न खोज्यौँ, त्यसको नियम विपरीत हामी जान खोज्यौँ, त्यसभन्दा पछि प्रकृतिले हामीलाई अब चाहिँ हेप्न थालेको
सहरमा पनि जातिथि घर बन्न थालेको र बाबु, यसो ठाउँ अलिकति राख्ने घर बनाउने गरे पो पानी पनि सोसिन्थ्यो त। अनि त्यो पानी जाने संरचनाहरू बढ्दै गए बाबु, अनि त्यो पानी कता जाओस् त
हो नि भाउजू। फेरि यस्तो अवस्थामा धेरै ख्याल पनि गर्नुपर्छ। फेरि यो सबैसँग सम्पर्क चाहिँ छुटाउनु हुँदैन, सबैसँग सम्पर्कमा रहिरहनुपर्छ। फेरि यस्तो अवस्थामा को कहाँ छ, के भइरहेको छ, कुन कस्तो अवस्थामा छ, को सुरक्षित छ, को अलि जोखिममा छ, यस्ता कुराहरू फेरि आफूले स्थानीयहरू बिच पनि हामीले एकदमै समन्वयन गरिरहनुपर्छ। पानी बाढी आयो भने स्थानीयतिर छिमेकतिर कुराकानी गर्ने, के भइरहेको छ, पल्लो गाउँतिर कन्ट्याक्ट गर्ने, के भइरहेको छ, टेलिकम सेवा के कस्तो भइरहेको, रेडियो टिभीले पत्र पत्रिकामा आइरहने सूचनाहरूलाई हामीले एकदमै धेरैभन्दा धेरै ध्यान दिनुपर्ने कुराहरू यो हुन्छन्। जस्तै पूर्वानुमान शाखाले पूर्वानुमान गरिरहेको हुन्छ, भोलि यति वर्षा हुनसक्छ, भोलि बाढी आउनसक्छ, यस्ता कुराहरू हामीले सूचनाबाट टाढा चाहिँ हुनुहुन्न है भाउजू। फेरि
भन्दा भन्दै पनि लापरवाही गर्ने को बाबु। अनि फेरि पहिरो जाने ठाउँ नजिकै त्यो डाँडामा डाँडा डाँडा तपाईँले देख्नुहुन्छ कस्ता घर बनाउँछन् बाबु, तपाईँले देख्नुहुन्छ कर।
भाउजू
अनि फेरि हिउँदो लाएपछि बिर्सिहाल्ने बाबु, बर्खा लाएपछि त्यहाँबाट रोइ कराई गरेर त भएन कर। यसो बर्खा लाएपछि त्यो खोलाको छेउछाउमा घर बस्ती नबसाल्ने, बसाले पनि अब त्यहाँ बाढी पहिरो आउँछ भनेपछि अलि परै गएर बसे पनि हुन्थ्यो कर बाबु, त्यहीँ बस्ने। अनि पहिरोले बगाउँछ, पहिरोले लान्छ, खोलाले बगाउँछ, यो हामीले पनि ख्याल पुर्याएनौँ को।
त्यही त भाउजू, यो सहरीकरण गर्दा गर्दा मान्छेहरू के के गरिसक्यो, अव्यवस्थित सहरीकरणले गर्दा यही हो प्राकृतिक विपत्ति निम्त्याउने भनेको। हेर्नुहोस्, अब घर बनाए मान्छेहरू, घरबाट एउटा गल्ली पनि छैन छिर्नको लागि, पानी कतैबाट बगेर आयो भने घरमा थुनिन्छ, अनि हेर्नुहोस् त घरको भित्र पानी नगएर कहाँ जाओस् त। अनि त्यस्तै छ सहरतिरको अवस्था त्यस्तो छ। गाउँघरतिर फेरि यस्तो खोलाको डिलडिलमा गएर घर बनाइरहेको छ, जङ्गल फडानी गरेर घर बनाएको छ, जङ्गल फडानी गरेर के गर्छ, रोप्नु बिरुवा छैन, काटेको छ घर बनाएको छ, काटेको छ घर बनाएको छ, खोला किनाराको समेत घर बनाएको छ, हरेक कुराहरू हुन्छन्। त्यसैले अब यी कुराहरूलाई हामीले हरेक कुराहरूलाई मान्छेहरूले अलिकता गल्ती हामीले गरिरहेका छौँ, यी गल्तीहरूलाई दोहोऱ्याउनु भएन। हामीले सकेसम्म प्रत्येक वर्ष एक व्यक्तिले एउटा मात्र बिरुवा रोप्ने हो भने पनि भाउजू धेरै बाढी पहिरोबाट बच्न सकिन्छ। वनजङ्गल नै हामीलाई बचाउन सक्छ, एउटा प्राकृतिक नियम पनि हो, जहाँ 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 वनजङ्गल धेरै छ त्यहाँ बाढी कम आउँछ, पहिरो कम जान्छ।
हामीले काट्न जानेछौँ बाबु, हामीले रोप्न जान्दैनौँ, भत्काउन हामी जानेछौँ, हामीले चाहिँ बनाउन जान्दैनौँ को, त्यही भएर यो दुःख पाइरहेछौँ हामीले।
त्यही त भाउजू, यी यति धेरै कुराहरू छन्। भोलि अब यो जति पनि राहत सङ्कलन भइरहेको छ, यो राहत सङ्कलन कसरी दिने के गर्ने भन्ने कुरा फेरि एकचोटि मिटिङ राख्ने सल्लाह तपाईँहरूको छ कि छैन भाउजू?
तपाईँलाई बोलाएर अलि गाउँका भलाद्मी भलाद्मी मान्छेलाई पनि बोलाएर सबैजनालाई पनि भन्न पर्यो। मान्छेका चित्त त नहुने बाबु, ह्या कसले गर्छ र भनेर भन्छन् त्यही मिटिङ हाने अरूजनाले भनी थिए। मलाई जति ती चित्त दुख्यो को, तिमीहरूले यहाँ साँझै बिहान दिउँसो 3-4 चोटि खाना खाछौ, उहाँ कति गाह्रो छ। हामी नेपाली एउटालाई दुख्दाखेरि अर्कोलाई पनि दुख्छ कर बाबु, होइन र?
हो नि भाउजू, दुखाउनु परिगयो नि।
तर सबैको मन उस्तै नहुने को बाबु, थोपा थोपा मिलेर समुद्र बन्ने हो कर बाबु। हामीले थोरै थोरै हेल्प गरौँ भने पनि सबैजना धेरैजनाले गरेर दिँदा त केही न मात्रामा त हुन्छ कर।
चार वर्ण 36 जातको सादा फुलबारी नेपाल भनेकै त हो नि भाउजू।
त्यही भएर भन्यौँ को अलिकति अलिकति सबैजनाले थोरै थोरै थोरै, मैले अलिकति गर्ने अर्काले अलिकति गर्ने गरेर सबैजनाले गरौँ, गाह्रो छ, भोलि हामीलाई पनि त्यस्तै विपत्ति आइ नपर्ला भन्न सकिन्न कर बाबु।
हो भाउजू, होइन, हामीले यति बेला नै ख्याल गर्नुपर्छ। जस्तै तराईतिरका विभिन्न पूर्वी तराईहरू डुबानमा छन्, अहिले पहाडी जिल्लाहरूमा पहिरो गइरहेको छ। यी कुराहरूलाई हामीले फेरि हामी नजरअन्दाज गरेर चाहिँ बस्ने होइन है भाउजू। फेरि हामीले चाहिँ ल त्यहाँ भयो हामी यहाँ केही पनि हुँदैन भन्ने कुरा होइन। हामीले यति बेला आफूले फेरि महामारी फैलिन सक्छ, यो फेरि बाढी पीडित क्षेत्रहरूमा हामीले त्यो पनि सल्लाह सुझाव सूचनाहरू दिनुपर्छ। स्वास्थ्य कर्मीहरूको टोली पनि त्यहाँ हामीले सकेसम्म एउटा पहल गर्नुपर्छ। हाम्रै गाउँमा पनि स्वास्थ्य विज्ञान पढेका धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो क्षेत्रमा लिएर जाने, स्वास्थ्य क्षेत्रका सूचनाहरू, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूको जानकारी उहाँहरूलाई गराउने, महामारीबाट कसरी बच्न सकिन्छ, एकबाट अर्को सरुवा रोगबाट कसरी बच्न सकिन्छ, यस्ता कुराहरूलाई विशेष ध्यान दिनुपर्छ। र यो महामारी भनेको त्यहाँ मात्रै नै, त्यहाँबाट फैलिँदै हामी जस्तै त्यहाँ राहत वितरण गर्न गयौँ, त्यहाँबाट हामी महामारीको सङ्क्रमण भएर फेरि गाउँतिर पनि गाउँमा पनि यसको समस्या पर्न सक्छ। त्यसैले हामीले सकेसम्म सफा वरिपरिको वातावरण, घर आँगन सफा गर्ने, अनि नियमित स्वास्थ्य जाँच गर्ने, अनि खानेकुराहरूमा यति बेला फेरि विषाक्त मिसिएको हुनसक्छ। मान्छे, मैले अघि पनि तपाईँलाई भनेको थिएँ, धेरै मान्छेहरू सबै राम्रो हुँदैनन्, कतिपयको एउटा अवसर पनि हुन्छ। त्यसैले कमसल खालका कुराहरू बेचिरहेको हुन्छ, एकदमै चार गुणामा सबै ठाउँबाट ध्यान दिनुपर्छ। हामीले पनि यति बेला जोगिने बेला हो भाउजू।
सबैले बुझ्न पर्यो को बाबु यो त।
हो नि भाउजू, बुझ्नु पर्यो नि, यति बेला नबुझे कतिलाई बुझ्ने, यो भनेको समस्या हो।
अब सरकारले पनि गएर यसो दुःख सुख सबै हेर्न पर्यो कर बाबु। खालि हामी सरकारले भन्दा पनि बढी हामीले सहयोग गर्छौँ। दर्शक बनेर हेऱ्यो मलाई मन पर्दैन, सहयोग गर्ने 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 भन्यो केही पनि गर्दैन बाबु। गर्ने भनेको हामीले हो को बरु।
त्यही त भाउजू, हेर्नुहोस् अब यति बेला के हुन्छ भने हामीले सरकारको मात्रै मुख ताक्यौँ भने आफूले केही पनि गरेनौँ, सरकारले केही गरेन, सरकारले यस्तो गर्यो, सरकारले उस्तो गर्यो मात्रै भन्यो भने फेरि वास्तविक पीडितहरू जहिलेको तहिले पीडित हुन्छन्। जब आफ्नो पालो पीडित बन्ने आउँछ त्यसपछि ल फेरि कसैले केही गर्दैन भन्ने हुन्छ। त्यसैले अहिले यति बेला भनेको सरकारको मात्रै मुख ताक्ने होइन भाउजू, यति बेला एउटा राष्ट्रिय विपत्तिमा एउटा यो राष्ट्रिय समस्या हो। त्यसैले हामी सबैले यो समस्याको समाधान गर्नको लागि यो समस्यालाई हामी सबैले आफ्नै समस्या ठानेर आफ्नो तर्फबाट हात अगाडि बढाउनुपर्छ भाउजू।
भनेपछि बाबु अब तपाईँ पनि आउन पर्यो मिटिङमा, यसो तपाईँले पनि हेल्प गर्न पर्यो, अरू दाजुभाइलाई नि भन्न पर्यो, अनि सँगै सँगै मिलेर हामी जाने भए पनि जाम्ला। तपाईँले अघि भने जस्तो गरेर सरकारी मार्फतबाट जाने भए नि जाम्ला को।
हो भाउजू, स्थानीय सरकार छ, विभिन्न ठाउँमा एकद्वार प्रणाली भन्ने हुन्छ। त्यो हामीले प्रत्येक व्यक्तिबाट छरपष्ट राहत वितरण गऱ्यौँ भने वास्तविक पीडित कहाँ पुग्दैन। त्यसैले एकद्वार प्रणाली जुन बनाइदिएको छ, सरकारले बनाएको छ, स्थानीय सरकारले बनाएको छ, प्रधानमन्त्री राहत सङ्कलन कोष छ, मुख्यमन्त्री राहत सङ्कलन कोष छ, विभिन्न ठाउँ स्थानीय तहमा छन् यस्ता विभिन्न खाले कोषहरू, त्यहाँबाट हामीले जानुपर्छ। हामीले दिएको कुरा हामीले दिएको पनि विवरण हुन्छ, लिनेहरूको पनि विवरण हुन्छ, जहाँबाट गएको छ त्यसको पनि सही विवरण हुन्छ। त्यसैले फेरि गाउँमा राहत सङ्कलन गर्ने व्यक्तिहरू आउँछन्, सबैको एउटै सोचाइ हुँदैन, उनीहरूले गलत प्रयोजनको लागि पनि राहत सङ्कलन गरिरहेका हुन्छन्। त्यसैले यस्ता कुराहरू हामीले ध्यान दिनुपर्छ। म मिटिङमा आउँछु भाउजू, तपाईँहरू सबैलाई भन्नको लागि आउँछु।
अलिअलि तपाईँका पनि राम्रा राम्रा कपडा छ भने पनि ल्याउनु कर बाबु, केही हुँदैन के, सफा सफा राम्रा कपडा छ भनेको।
हामीले त भाउजू युवा क्लबबाट हामीले सकेसम्म जति पनि हामीले सक्छौँ हाम्रो क्षमता अनुसार हामीले नयाँ लुगा किन्ने नै भनेका छौँ। हेर्नु तर ओढ्ने ओछ्याउनेहरू आफूसँग भएका एक्स्ट्रा जुन राखिरहेका हुन्छन् घरमा पाहुना आउँदाखेरि प्रयोग गर्ने ती लुगाहरू जाँदा पनि हुन्छ।
ए बाबु, घर थन्क्याएर राख्नुभन्दा दुःख पाउनुलाई दियो भने धर्म पनि हुन्छ को बाबु।
हो नि भाउजू, सकेसम्म आफूसँग जे छ जसरी सहयोग गर्न सकिन्छ ती सबै कुराहरू सहयोग मार्फत यति बेला हात बढाउने समय आएको छ। सारा नेपाली हामी एकजुट हुँदै यो राष्ट्रिय विपत्तिको समयमा तपाईँ जुनकिरी भाउजू, म जान्छु, हाम्रो सबै गाउँ जान्छ, हामी एकद्वार प्रणालीबाट हामी राहत वितरण, राहत सङ्कलन हामी हस्तान्तरण गर्नेछौँ र यो सही र सत्य पीडितहरूमाझ पुग्नेछ हामी आशा गरौँ भाउजू।
ल त बाबु, धेरै अब मैले यहाँ अरू कपडा पनि हेर्न पर्यो, चिया पनि बनाइदिन्छु तपाईँलाई। यसो खाजा मात्रै खानुभएको र यसो चिया बनाउँछु को, म गएँ अब।
ल है भाउजू, सबै पुराना लुगा मात्रै जम्मा नगर्नु होला फेरि।
अब दाइ पनि आउने बेला भएन कर, दाइ एकैछिनमा आउँछु भनेर भनिछन् कर, दाइलाई पनि भेटेर जानुको।
ल आमा सुमालाई पनि भन्नु होला, सबै पुराना लुगा मात्रै जम्मा नगरौँ, केही नयाँ पनि ल्याउँ र सकेसम्म लुगा हेर्नु होला, किनभने अरूको पीडितहरूको मानसिक अवस्थालाई पनि हामीले बुझ्नुपर्छ। यति बेला यो समयमा अलिकति ख्याल गर्नुपर्छ पीडितहरूलाई। हुन्छ भाउजू, म त यहीँ बस्ने हो, खाएर जाने हो, खाना खाएर जाने हो दाइसँग बसेर आज।
हुन्छ हुन्छ, यतै खाएर जानु होला, म यसो चिया बनाएर ल्याउँछु बाबु।
ल हुन्छ भाउजू, अरू केही खाने केही यसो टोक्ने केही छैन अहिले?
अब फेरि तपाईँलाई टोक्ने चाहियो।